So we are moving. कहाँ जाने अरे भाइ आज
Manitou Incline.
फेरि?
Manitou Incline.
त्यो त्यहाँको स्पेसल के आज? हाइकिङ
Hiking, a crazy incline hike.
हो? ओके आज
एक माइलमा 1000 फिटको इलिभेसन।
ए हो, भनेपछि त राम्रै उकालो रहेछ त है। ल हाम्रो चाहिँ यात्रा सुरु भयो है।
त्यस्तो उकालो।
के
यसपछि होइन,
यो 35 एक्जिट रहेछ।
ल यस्तै हुन्छ तपाईँ टोयोटाको यो चाहिँ डिलरसिप
ए
आउलाहरू भयो
त्यो उता के अरे त्यहाँतिर होला।
Denver downtown. ओ मजा रहेछ यहाँ त। सुरु गऱ्यौँ यहाँबाट। कुन बाटो हो? ए यही हो देखेको माथिको देखेछ त ऊ। टुप्पोमा जाने इन्क्लाइन खै त यहाँ देखेछ त हेर्नु ठाडै। Base camp. So we are going to top.
2768 aquí, 3.5 millas, ¿no? Camina, camina.
436.
Aquí. Hay que tomar un poquito.
8 बजीसम्म रहेछ होइन, October.
Cerro tanto.
And this we are here at 6600 feet, and now we are going to move it. 395 step, 1300 meter, 1800, 75 at last the 8550 step. Numeric. Okay, let's go here. Total 8550 वटा स्टेप छ। हामी हिँड्दैछौँ, दामी हुन्छ। To the top. And this one is down. हामी यसरी जाँदैछौँ माथि। ओके, बल्ल 600 आयो, 8550मा पुग्ने हामी। हेर्नु राइट, कति टाइम लाग्ला होला अब? है ठाडै छ यहाँबाट। उफ होइ ठाडो स्टेप घन्टा छ भनेछ 1800 मिटरमा आइपुग्यो हामी। कसलाई छ दाइ? यस्तो बाटो चाहिँ ओइ ठाडै। It's raining. Oh my god, it's steep. How? Hi. Hi.
मेरो बोसो सब पक्रिनु भयो साथी। Completed this step 2768. Wow. Wow. सफलताका साथ पुगेछ भाइ, 44 मिनटमा पुग्नु भएछ।
Cheers.
हामी चाहिँ 1 घन्टा बढी भयो। यहाँ अर्को छ हाम्रो साथी, खै छ र यसलाई यहाँ। ए साथी के छ? ए केटा यति मैले भाग्यो। यस्तो छ डाँडा आयो त यार। आमामामा। हामी यो 2800 मिटर आएर अर्को ट्रेल छ, पार्ट ट्रेल, अनि यताबाट अब सजिलो बाटो जानलाई यो बाटो, अनि स्टिल अलिकति माथि जानलाई त्यहाँ छ। अब यो नै हो लास्ट ट्रेल। Step on here. ए भाइ यसको बारेमा भनिदिनु त, कति स्टेप उक्लियो माथि?
2768, 2768, Manitou incline.
यो ट्रेलको नाम के अरे? Okay, so एकदम यस्तो इन्क्लाइन छ कि सास फुस्क्यो हामीलाई चाहिँ 1.5 घन्टा लाग्यो, भाइ चाहिँ 40 मिनटमा आउनुभएछ होइन।
अनि
Interesting. 768. Now let's go down. Hey. अब त मैले भन्ने त नि ओह्रालो त मकालु हो कि म, उकालो धकालु, ओह्रालो मकालु। The trail is here. हाम्रो केटो दौड्यो, ऊ चाहिँ पुरा हाम्रो 40 मिनटमा आउने केटो यही हो। अलिकति ठाडो छ, ठाडो पनि ठाडै ठाडो छ भाइ। म बत्तेला छ है, फेरि घुँडो उल्टो लाएर अहिले बोकेर लानु पर्ला हामीले। यहाँनिर टाढा छ त्यो चाहिँ ठाडै छ, ठाडै। एउटा भिडियो हो, के छ, केही छ भन्नु यो ट्रेलको बारेमा?
भिडियो ए मेरो फर्स्ट टाइम हो म्यानिटो स्प्रिङ होइन।
हजुर,
कति कति उसरे स्टेप्स
स्टेप्स चाहिँ टोटल 2850 हो, 2850।
2800।
अनि माथि चाहिँ 2756सम्म चाहिँ टप, त्यस पछाडि अलिकति अलिअलि स्टेप मात्रै रहेछ।
त्यो रमाइलो फर्स्ट टाइम अब होपफुली नेक्स्ट टाइम पनि आउँछु होला।
Okay, finally we are at the top of Manitou Spring and 2856 steps here. अनि 2756मा चाहिँ हामी अलिकति फ्ल्याटल्यान्ड पाउँछौँ, नत्र यो बिचमा चाहिँ यति छ कि लगभग मलाई लाग्छ यो 45 डिग्रीको, 45 एबोभ 60 डिग्रीको स्लोपमा छ।
माथि
अनि त्यसै इन्क्लाइन भनेको रहन्छ यसलाई। यहाँ चाहिँ लगभग हामी बिस्तारै जाँदाखेरि पनि 1.5 घन्टा जस्तोमा पुग्यौँ माथि। एकदमै राम्रो ठाउँ छ यो। Can visit this.
झर्दा चाहिँ सजिलो होइन।
या हेर्दा चाहिँ सजिलो छ फेरि। भ्याउँछ। ल हेर्नुहोस् यहाँ कस्तरी आएछन् मान्छे, चार खुट्टाले टेकेर आएछन्। Is hummingbird. You can see it's a hummingbird at the water. Wow, पानी खाइरहेछ है। यो खालको हामीले पनि गरिदिनु पर्यो चराहरूलाई। चरा अर्को आयो, अर्को आयो, अर्को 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 आयो, दुइटा आयो, दुइटा आयो, दुइटा आयो, दुइटा आयो, दुइटा आयो। नाचे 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 नाचे, पानी खान आयो है, पानी खान आयो है। Wow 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 wow, कस्तो मजा त हमिङबर्ड यार। The hot pot story now in here. Oh, is here now.
पोल्युटेड भएको छ क्या अहिले माथितिर त्यस्तै त्यो फग सग लाग्ने त्यो स्मोकले त।
हामी चाहिँ कहाँ जानु लाग्यो आज? कुन ठाउँ अरे?
अनि ट्रेल रिज रोड भन्छ माथि
कति हाइटमा जान्छौँ हामी आज?
12,000 होइन भाइ, 12,000सम्म,
12,000 फिटसम्म जान्छौँ।
12,100।
भनेपछि त स्नो कभरकै रेन्जमा पुग्ने भयो हामी होइन? ओके।
हल्का स्नो पनि देखेको छ माथि।
अँ
अनि यहाँ टन्नै एस्पेन रुख रहेछ नि त भाइ।
जाम रहेछ के को जाम हो यत्रो?
यहाँ आज शनिबार, यहाँ कफी सप छ फेमस।
ए हिउँ त मजासँग छ त है माथि। त्यही हो।
उता नरोक्ने कि गाडी
जसो रहेछ मुस्ताङ उक्ली जस्तो भयो।
माथि माथि अलिकति। यहाँ चाहिँ यसो एकछिन रोकिदिउँ नि त होइन, 2 मिनट यसो टाकटुक फोटोसोटो हान्नु अनि त्यसपछि
हुन्छ हुन्छ त्यो बाटो आएको होइन हामी?
This is Rainbow Curve. This valley down here is called Horseshoe Park because of the horseshoe turns that the Fall River makes. The horseshoe turns are indicative that it is an ancient river, millions of years old. Those two lakes down there are the Sheep Lakes. That's where we started. We came in that road. This big brown patch down here, that is the alluvial fan. We see you're over there driving through. The alluvial fan, all that sediment and rock was dragged down by that flood in Lon Lake in 1982. So if you follow that 6 miles up the mountainside, you can actually see where that flood cut through in 1982.
Here is the Rainbow One, so
This windy road down here, this is Trail Ridge Road.
let's go.
We'll be following that out.
खै अगाडि
भनेपछि लन लेक भनेपछि त हामी यहाँ पो गएको रहेछ त भाइ, त्यसको तलपट्टि यार।
यहाँ हो।
अस्ति
लनले गयो हामी
हामी लन लेक गएको त,
कहिले?
लन लेकबाट अनि माथि गयो होइन त,
के भन्छ अरे? के ठाउँ अरे?
यो रेनबो कर्भ
रेनबो कर्भ। यस्तो खतरा छ यहाँ होइन, सर्लक्क परेको होइन। हामी अब जाने ठाउँ कुन?
Trail Ridge.
हँ, Trail Ridge Road. Okay, we are going to Trail Ridge Road.
त्यही देखाएको छु है मैले।
त्यहाँ मुस्ताङ उक्ले जस्तो रहेछ त यहाँबाट त यार।
वर्षमा बिस्तारै
अब त ट्री लाइन सकेर अब हामी माथि जाँदैछौँ होइन, सही देखिरहेको छ यार। ट्याक्क ट्री लाइन यहाँ छ मुनि।
क्याम्पिङ गऱ्यो भने हेल्थी सेल बढेर क्यान्सरस सेल घट्छ अरे।
टुन्ड्रा प्रोटेक्सन एरिया।
हो र? त्यसो भए त आउनु पऱ्यो नि त।
यो त टावर सावर पनि नदिँदो रहेछ है मोबाइलको है।
अघि नै सक्यो, गीत सकिने बित्तिकै टावर सक्यो।
अँ त्यही त, किन सके रहेछ भन्ने त त्यो कारण त्यो पो रहेछ त।
यहाँबाट भ्यूहरू चाहिँ दामी दामी छ यिनीहरू लेफ्टतिर
आइ सही। ओके,
त्यहाँ लेकै देख्छ कि यहाँ कहाँबाट
कुन लेक हो? अस्ति हामी गएको लेकहरू
कुन लेक चाहिँ थाहा छैन त।
तिनवटा लेक छ। एकै पास्टर ल्यान्ड जस्तो छ रेन्ज ल्यान्ड। 360। यस ले ठ्याक्क मलाई अप्पर मुस्ताङ जान लाग्यो याद आइरहेको छ है साथी हो।
यो रक कट गरेर
यो नेपालकै जस्तै छ है यहाँ चाहिँ है। यस पक्का आयो है यहाँ अब हिउँको। हाम्रो हिउँ, हामीलाई हिउँ हेर्न मन लागेको थियो, हामीले हिउँ हेर्दैछौँ।
आइजाऊ।
हिउँ कस्तो दामी देखायो यताबाट त, ठिक्कै लाइट हिउँ परेको। के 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 के।
आउने बेला यस्तै भएको थियो सेन्से जस्तो। भर्खर भिडियो खिचेर राखेँ, अर्को आउँछ यहाँ तरिका भने फेरि भिडियो।
के अरे यो चाहिँ अमेरिकाको highest continental
Paved continental divide,
divide हो। ओके, के यो ठाउँको नाम ठ्याक राखे के?
Trail Ridge Road.
Trail ridge road है। ओके,
ऊ त्यो अगाडिको रिज अनि रिज अगाडि त्यहाँ उयो सबै कि
ऊ त्यो अगाडिको रिज हो। ओके, त्यही ठ्याक्कै त्यो जोमसोमबाट मुकिरा जाँदाखेरि हिउँ पर्ने जस्तो देखेको है बाटो।
त्यो आयो
यो त राम्रो नराम्रो भन्ने को होला यार, ज्योति आयो भने राम्रो लाग्छ भन्नै पर्दैन नि। यस्तो ठाउँ नराम्रो लाग्ने मान्छे त जिन्दगीमा त्यो कोठैबाट बाहिर ननिस्के हुन्छ कि। उ त्यहाँ हो त्यो धेरै गाडी भएको ठाउँ सही रहेछ त। ए अनि टपमा जाने हिँडेर सही रहेछ त। ल चाहिँ जानु भन्नै परेन।
खुला छ भने
सेन्से आफू 11796 रहेछ।
11796 अनि उता माथि 12।
यहाँबाट हिँडेर जान्छ 12 उता टपमा। Trail Ridge. See here. Wow. जाने भए जाऊ Lovely Rocky Mountain National Park अरे होइन। Okay, this is the visitor center. Now we are here. Alpine weather. Slippery road. Tibetan woman and the child अरे। Tibetan womanहरू पनि रहेछ त यहाँ, मान्छे पनि रहेछ त। A road in the sky. A building in the sky. So you can see the building here.
And the snow just cover this one. Now the alpine tundra. Ooh. Ooh. Come on between the rock. Uy. It's the ramen. Common raven. Ooh. Patom again. It's the Lophos species. Wow. Oh, long tail weasel. And then horn lark, brown cap rosefinch, this chipmunk,
Donna has a house in Lake Tahoe.
a mammoth,
The one that was in Hawaii?
and the pika.
Her husband and her.
हामी जाँदैछौँ माथि टपमा है, त्यो टपमा पुग्छौँ। यो टुन्ड्रा एरियामा यति धेरै मान्छे छ, दुईवटा बाटो रहेछ है। मिठो छ यहाँ हिँडाइ। अब माथि टपमा पुगिन्छ साथीहरू, अगाडि अगाडि हो। एकदम 360 खिच्न मिल्ने ठाउँ, एकदम स्नो। 12,900 समथिङ भनेको 13,000 फिटमा छौँ हामी। भिडियो कुन ठाउँ यो को टपमा पार्किङ तल हिँडिरहेछ, मजा आइरहेछ हामीलाई यहाँ। जे होस्, मैले मुस्ताङ अझै बिर्सिन सकेको छैन है। यो 12,000 फिट छ, लास्ट हो। जाडो भएको त अहिले नाच्ने नि के गर्नु छोरा हामीले?
त्यतिकै राखिदिने।
गीत त छैन, गीत त बजाउनु पऱ्यो कि। कस्तो लागिरहेछ त हामीलाई साथी हो? जस्ट यो डेमो दिइरहेको रहेछ कि यसले, अलिक बाक्लो हुने बेला आउने ठाउँ रहेछ यो छ है। अब हाम्रो डाँडा पाखा पनि यस्तै छ साथी हो नेपालमा। यो डाँडा पाखालाई यतिको राम्रो बनाएर बाटो मारामार हुँदो रहेछ त।
रक कटिङ टक्क देखिन्छ। अनि यो अहिले पोल गाडिरहेको छ, यो पोलको टपसम्म चाहिँ हिउँ हुन्छ अरे यहाँ। अब अहिले हामी सेप्टेम्बरको लास्टमा छौँ। अब सेप्टेम्बर पछाडि त यो पुरै यो त कहाँ देख्न पाइने होला खैरो आँखै खान्छ यहाँ। यो यस्तो भयो कि तलबाट खिच्दै आएको भए होइन, त्यो धेरै खिचिन्थ्यो कि दाइ। अहिले रकी माउन्टेन नेसनल पार्क हामी चाहिँ फर्किँदैछौँ। माथि डाँडामा पुगेर यहाँ चाहिँ अहिले टक्क फ्लावरिङ टाइम, जस्तो यो रुखलाई चाहिँ कलर लगाएर जस्तो देखिरहेको छ। चर्को रहेछ यहाँ छ नि त, यहीँ
घन्टी जस्तो यार है।